लाई विशेष धन्यवाद दिन चाहन्छु। विशेष त म आफै पनि जनमुक्ति सेनाको एउटा पूर्व कमान्डरको हैसियत त्यो बेलाको र त्यो सँगसँगै राष्ट्रसङ्घमा पिस बिल्डिङ अपरेसनमा चाहिँ काम गरेको, लगभग 3 वर्ष चाहिँ शान्ति मिसनमा काम गरेको र त्यहाँबाट पिस किपिङ अपरेसन अवार्डेड पनि हो। र त्यसले गर्दाखेरि यो विषय चाहिँ आज यो समय पनि त्यस्तै छ, किनकि हामी आज विश्व शान्ति दिवस, इन्टरनेसनल पिस डे मनाइराख्दाखेरि राष्ट्रसङ्घले दिएको म्यान्डेट अनुसार नै यो विश्वमा सायद पिसकै डेलाई हामी बढी फोकस गर्छौँ। लाग्छ हामीले अघि म सर के अरे पाठक सरसँग पनि अलिकति कुराकानी उहाँको सुने र विशेष त यो आन्दोलन यहाँसम्म आइपुग्दाखेरि जस्तो बाल लडाकुको कुराहरू सुन्यो, विश्वमा बाल लडाकु किन बने भन्ने प्रश्न चाहिँ पहिलो प्रश्न चाहिँ त्यो हो कि जस्तो लाग्छ मलाई। किनकि मेरो अनुभवले के भन्छ भन्दाखेरि जस्तो अघि सरले मन्जु गुरुङको कुरा गर्दै गर्दाखेरि मन्जु गुरुङलाई जहाँ उहाँ पुऱ्याइएको थियो, त्यस राष्ट्रसङ्घमा पुऱ्याइयो, त्यहाँ चाहिँ केही विषयवस्तु बाल सेनाकै विषयमा कुराकानी भयो र त्यो मुद्दा अहिले पनि त्यहाँ छ। त्यस्तो धेरै मुद्दाहरू छ। त्यो मध्येको हामी पनि 13-14 वर्षकै थियौँ ताकि त्यो जनयुद्धमा लाग्दाखेरि होइन, तर लाग्दाखेरिको पजहरू सबैका एउटा एउटा मात्र होइन, तर धेरैका धेरै कथाहरू र धेरै व्यथाहरू थिए क्या। त्यसले गर्दा हामीले चाहिँ त्यसको प्रश्न चाहिँ कहाँ राख्छौँ भन्दाखेरि जस्तो म त्यति बेला सायद युएनमा हुँदाखेरि माओवादी रेड कर्नर नोटिसमै थियो, किनकि 2006मा अनमिन आइसकेपछि हामीलाई लगत्तै त्यहाँ जोडिएको थियो। त्यहाँको एउटा स्पेसल रिप्रेजेन्टेटिभ म आफै भएको हिसाबले र यता नेपाली सेनाबाट जज साहबहरू हुनुहुन्थ्यो अनि अन्तर्राष्ट्रिय स्तरबाट चाहिँ जनरल जान एरिक वेलेन्सन भन्ने चाहिँ ब्रिगेडियरको कमान्ड थियो। त्यो पञ्चाङ्ग चाहिँ के का लागि तयार गरियो भन्दाखेरि चाहिँ पिस बिल्डिङ कसरी गर्ने, जसरी अहिले म धेरै धेरै धन्यवाद दिन्छु सुवर्ण सरहरूलाई, राजेन्द्र सरहरूलाई, ताकि यहाँहरूले दिएको क्याम्पेनले साँच्चै नेपालमा एउटा पिस क्याम्पेन नै हो कि भन्ने चाहिँ त्यो मलाई पनि देखाउँछ। किनकि तपाईँहरूले जो काम गरिराख्नु भएको छ, जसरी हाम्रा साथीहरूको मुद्दाहरू या हामीको विषयलाई अगाडि लानु भएको छ, किनकि दीर्घकालीन रूपबाट हामीले खोज्ने भनेको समस्याको समाधान हो, समस्या हुँदै होइन भन्ने चाहिँ हाम्रो कुरा हो। त्यसले गर्दाखेरि हामीले त्यहाँ काम गर्दै गर्दाखेरि पनि के पाउँथ्यौँ भन्दाखेरि दुईवटा सेनाको भेरिफिकेसन भन्ने कुराहरू आयो। फर्स्ट चरणमा चाहिँ भेरिफिकेसनै भएको हो। जस्तो पहिलो चरणको भेरिफिकेसन भइसकेपछि दोस्रो चरणको भेरिफिकेसन किन भयो भन्दाखेरि राजनैतिक बखेडाहरू नेपालमा धेरै भयो होइन। सबैलाई के चाहिएको थियो त भन्दाखेरि माओवादी सेनालाई जसरी हुन्छ त्यहाँबाट सकाइदियो भने शान्ति हुन्छ, त्यो खालको चाहिँ थियो क्या। किनकि माओवादी सेना सकाउने बित्तिकै शान्ति थियो या माओवादी सेनालाई हतियारबाट छुटाउने बित्तिकै फेरि अर्को खालको द्वन्द्व नेपालमा सिर्जना हुन्छ भन्ने चाहिँ राजनैतिक थिङ्क ट्याङ्कहरूले नसोच्दाखेरिको परिणाम चाहिँ आज हामीले भोग्दैछौँ। त्यो सायद देशले पनि भोग्दैछ, त्यो भोलि भोलि पनि भोग्छ क्या। त्यसले गर्दा चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि त्यति बेला दुइटै सेनालाई एउटै मान्यता दिएको थियो। दुइटै सेना त्यति बेला भनिएको थियो तत्कालीन समयको चाहिँ साई नेपाली सेना जो अहिले हालको नेपाली सेना र माओवादी सेना जो जनमुक्ति सेनालाई चाहिँ दुइटैलाई के गरिरहेको थियो भन्दाखेरि क्यान्टोनमेन्टमा राखियो, दुइटैलाई के त आफ्नो ब्यारेकमा राखियो र शान्ति सम्झौता तयार गरिसकेपछि नेपाली सेनाको पुनः भेरिफिकेसन हुनुपर्छ कि पर्दैन भन्ने यो प्रश्न चाहिँ किन गरिएन भन्ने हाम्रो कुरा। किनकि दोहोऱ्याएर यो सेनाको चाहिँ भेरिफिकेसन भयो, एकपटक भेरिफिकेसन हुँदाखेरि 35,000 चान्चुनको फोर्स फेरि पछि दोस्रो भेरिफिकेसनमा ल्याएर चाहिँ के गराइयो त भन्दाखेरि त्यो सेनाभित्र चाहिँ डिभाइड गर्ने काम, एउटा माइनर भनेर डिभाइड गरियो हो, अर्को चाहिँ रिक्रुट भनेर चाहिँ के गरियो त डिभाइड गर्यो। पहिलो कुरा चाहिँ हामीले यहाँ बुझ्नु हो क्या, सेना भनेर दर्जा दिइसकेको छ फर्स्ट भेरिफिकेसनले भने सेकेन्ड भेरिफिकेसन के का आधारमा भयो त भन्दाखेरि पोलिटिकल बखेडाको आधारमा चाहिँ हुन पुग्यो र त्यसको दुर्भाग्य आज पनि देशले लिँदैछ, त्यो चाहिँ भोलि पनि लिन्छ। त्यसले गर्दाखेरि मैले चाहिँ के भन्छु भन्दाखेरि जसरी हामीलाई एक सेनालाई क्वालिफाइड बनाएर त्यहाँबाट पठाइयो भने अर्को सेनालाई डिस्क्वालिफाइड बनाएर पठाइयो। जसरी कसैलाई बाल सेना भन्दै गर्दाखेरि म आफै पनि 13 वर्षको थिएँ, त्यो मान्छे म चाहिँ राष्ट्रसङ्घको चाहिँ विशेष प्रतिनिधि छु। अब यहाँ प्रश्न त मैले गर्न पाउँछु नि त होइन सर। हामीले इन्टरनेसनलले पनि तपाईँको चाहिँ हामीले कहाँ प्रश्न म आफैले पनि गरेको छु, त्यस संयुक्त राष्ट्रसङ्घको महासभा म आफैले पनि बोलिदिएको छु। मैले त्यहाँ के भनेको छु भन्दाखेरि म 13 वर्षको छु, म चाहिँ तपाईँको विशेष प्रतिनिधि भइराखेको छु राष्ट्रसङ्घको, तपाईँ मलाई पिस किपिङ अपरेसन अवार्ड पनि दिइराख्नु भएको छ, फेरि तपाईँ अर्को सेनालाई चाहिँ जो चाहिँ कमान्डरै छ उसलाई चाहिँ तपाईँ अघि बनाएर पठाइरहनु भएको छ भनेपछि यहीँ हो कि तपाईँले चाहिँ पिस किपिङ अपरेसनलाई सही ह्यान्डलिङ गर्न नसकेको भन्ने कुरा चाहिँ हामीले युनाइटेड नेसन्सलाई त्यति बेला गरेका। र अहिले पनि हाम्रा नेतृत्वलाई हामीले जस्तो डिसक्वालिफाई र क्वालिफाईका कुराहरू आयो, शब्दकै कुराले अहिले समस्या आएको हो होइन। अब चाहिँ एउटा मान्छे, हामीहरूको तर्कले के भन्छ भने एउटा मान्छे काहीँ पनि अयोग्य भन्ने हुँदैन, हामीहरूको तर्क त्यो हो। किनभने मान्छे अयोग्य भन्न थाल्यो भने जस्तो पढेकालाई योग्य र नपढेकालाई अयोग्य भन्यो भने त्यो मान्छेको उचित एउटा डिफिनेसन हुन्छ कि हुँदैन जस्तो त्यो पनि मलाई लाग्छ क्या। त्यो कुरा हामीले हाम्रा जति पनि सरकारहरू बने ती सरकारमा यो विषयलाई लिएर चाहिँ आजसम्म कन्टिन्युटी हामीहरूबाट भइरहेको छ।
के तयारी नै गरेको छैन, के बोल्ला र?
त्यो सँगसँगै यहाँहरूबाट पनि जो कन्टिन्युटी भइरहेको छ यसले पक्कै पनि भोलिको द्वन्द्वलाई, द्वन्द्वका निषेध त्यो कुनै पनि शेषहरूलाई चाहिँ बाँकी नराखोस्, हामी त्यो चाहन्छौँ।
खै गएर तपाईँ भन्नुहोस् न। बोल्दैन होला।
किन जब द्वन्द्वको शेषहरू रहन्छ नि त्यसले अर्को द्वन्द्वलाई स्वाभाविक रूपबाट जन्माउँछ। जस्तो संयुक्त राष्ट्रसङ्घकै कुरा गर्दाखेरि पनि राष्ट्रसङ्घले सबैतिर पिस किपिङ अपरेसन सक्सेस गर्यो त भन्दा गरेन, ताकि नेपालको सिचुएसनमा पनि के हो त भन्दाखेरि शेष छोडेर गएकै हो। त्यसका विषयमा अहिले पनि हामी छलफल गर्छौँ। शेषलाई जहाँ छोडिन्छ त्यसैले अर्को द्वन्द्वलाई क्रिएट गर्छ। ताकि अहिले चाहिँ यो टिम जस्तो पिस बिल्डिङ जो इनिसिएटिभ छ उहाँहरूको तहबाट यसलाई जसरी हुन्छ पिस किपिङलाई चाहिँ म्यानेज गर्न चाहनु भएको छ भने अझै योभन्दा बाहिर जाँदाखेरि अर्को एउटा तब्काहरू भेटिन्छ, जो हामीसँग भेट्ने मान्छेहरू धेरै खालका हुन्छन्। अर्को चाहन्छ नेपालमा पुनः फेरि द्वन्द्व होस्, जसरी हुन्छ बन्दुक उठाइदियोस् यो सेनाले भन्ने हुन्छ। र सेना भनेको सेनालाई कसरी उग्र बनाउन सकिन्छ र द्वन्द्व सञ्चालन गर्न सकिन्छ भन्ने खेमा पनि छ। तर त्यसलाई चाहिँ हामी के चाहन्छौँ भन्दाखेरि हामी इन्टेलेक्चुअली रूपबाट अहिले जो समाजमा हामी छौँ, जो बाँच्नलाई एउटा एउटा गाह्रो सबैलाई छ, जसलाई अहिले कोरोनाले संसारलाई नै एउटा द्वन्द्वमा लगेको छ। जस्तो मैले अस्ति पनि सरकारसँग चाहिँ हामीहरूको छलफल हुँदा सरकारको मान्छेलाई भनेको थियौँ, तपाईँहरू हिजो हामीले दुई चारवटा बन्दुक, दुई चारवटा बारुद, दुई चार ठाउँमा चाहिँ बमबार गर्दाखेरि तपाईँहरू द्वन्द्व देख्नुहुन्थ्यो भने, तपाईँहरू हिंसा देख्नुहुन्थ्यो भने, हामीले तपाईँहरूले गरेको चाहिँ जो न्याय नदिकन राख्नु भएको छ नि, यो तपाईँले झन् ठुलो चाहिँ द्वन्द्व चाहिँ तपाईँले देशमा गर्दै हुनुहुन्छ भनेर चाहिँ अहिलेका सरकारलाई चाहिँ हामी भनिरहेका छौँ। त्यही भएर यसको सोल्युसन चाहिँ मैले लाग्छ राष्ट्रिय स्तरमा यसका सोल्युसनहरू यहाँ निस्किएन भने अन्तर्राष्ट्रिय स्तरमा पनि यसको सोल्युसन निस्किन पर्छ भन्ने चाहिँ त्यो हामी चाहन्छौँ। किन भन्दाखेरि यहाँको पिस किपिङ अपरेसनलाई जसरी शान्ति प्रक्रियालाई टुङ्गो लगाउनलाई जुन सिपिए भन्ने विस्तृत शान्ति सम्झौता तयार हो, कि त त्यो शान्ति सम्झौतामा युएन पनि साँची बस्न भएन, होइन भने छोडेर यी कुराहरूलाई अलपत्र पारेर जानु भएन भन्ने चाहिँ हाम्रो कुरा हो। र त्यही कुरामा चाहिँ हामी चाहिँ अडिग छौँ र अगाडि बढ्दै जाँदाखेरि
एउटा क्वेसन सोधौँ ल, क्ल्यारिटीको लागि।
ओके त।
तपाईँले भने राजनीतिक बखेडाले अथवा युएनले गरे हो कि हाम्रो विस्तृत शान्ति सम्झौता नै त्यस्तो हो जसले गर्दाखेरि चाहिँ हामीलाई यो सेना समायोजनको कुरा अथवा माओवादी लडाकुको कुरालाई के भन्छ निम्टाउन सहयोग पुऱ्याएन?
हजुर।
कसको दोष हो? राजनीतिक बखेडा हो कि युएन हो कि हाम्रो विस्तृत शान्ति सम्झौता नै त्यस्तो हो? मैले त्यो क्वेसन तपाईँलाई किन सोधेको भने म चाहिँ 4 वर्ष सेना समायोजनमा काम गरेको छु कि यो जुन सेना समायोजन भयो नि, म सबै कानुनमा पुगेर हामीले काम गरेको छु कि त्यही भएर तपाईँलाई सोधेको।
हजुर। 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 अब मेरो चाहिँ यसमा के हो भन्दाखेरि मेरो मात्र बुझाइ होइन, युनिभर्सल अन्डरस्ट्यान्डिङ भनेर चाहिँ हामीले कहाँ बुझ्छौँ भन्दाखेरि सिपिएलाई बढी मान्छौँ। कम्प्रिहेन्सिभ पिस एकाउन्टमा दुवै सेनाको बराबरी भरण पोषण र दुवै सेनाको व्यवस्थापन भनेर लेखिया छ होइन। त्यसले गर्दा हामीले के लिन्छौँ त भन्दाखेरि दुवै सेनाको बराबरी भरण पोषण, दुवै सेनाको व्यवस्था, सेना भनेर मान्यता दिइसकेपछि त्यो सेनाको व्यवस्थापन, सेनाको हतियारको व्यवस्थापन हतियारसँगै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। किनकि बन्दुकको व्यवस्थापन किसानसँग लगेर गर्ने भने हुँदैन। त्यसमा चाहिँ मैले हजुरलाई जवाब के दिएँ भन्दाखेरि राजनीतिक बखेडा सबभन्दा ठुलो कुरा हो नेपालमा। किनकि राजनीतिक पार्टीहरूले जुन तरिकाको चाहिँ कामहरू गरे नि, जस्तो सिपिएमा गिरिजा प्रसाद कोइरालाले सिग्नेचर गर्नुभएको थियो, यताबाट पुष्पकमल दाहालले सिग्नेचर गर्नु भइसकेपछि त्यो दायित्व यो देशमा रहने सबै राजनीतिक दलको थियो। तर त्यो राजनीतिक दलले के चाहिँ देखाइदियो त भन्दाखेरि काङ्ग्रेसले सिग्नेचर गरेको छ माओवादीसँग सिपिएमा, काङ्ग्रेसले मिलाओस् भन्ने चाहिँ अर्को खेमाको हो। समस्या त्यहाँबाट क्रिएट भएको। किन भन्दाखेरि अर्को खेमाले पनि पछि के गर्यो भन्दाखेरि आफ्नो तरिकाको चाहिँ गठबन्धन गभर्मेन्ट बन्दै जाँदाखेरि चाहिँ अब जस्तो माधव कुमार नेपालको गभर्मेन्ट बनिसकेपछि उहाँहरूलाई निकाल्यो बाहिर होइन, सबै ब्यारेकबाट त्यहाँबाट निकालिसकेपछि जस्तो गिरिजाको पालामा सम्झौता भयो, या गिरिजा र के अरे गिरिजा प्रसाद कोइराला त्यति बेला त सबै दलको प्रमुख हो नि
माधव कुमार नेपाल भएर भएन होला, होइन होला?
होइन, उहाँहरूलाई निकाल्ने बेला उहाँहरूलाई निकाल्यो
सोध्नु होइन, यो तपाईँले त्यो बेला हेर्नुभयो भने के अरे तपाईँको प्रचण्डलाई चाहिँ प्रधानमन्त्री हो होइन इन्टरनेसनली, अनि त्यो चाहिँ जो के अरे बालसेना भन्छ नि उसलाई ननिकालिकन इन्टरनेसनल पनि दबाब थियो कि माधव नेपालले निकाल्यो भने त्यहाँ चाहिँ त्यो पोलिटिक्स हेर्नु पऱ्यो होइन।
हजुर
मेरो विचारमा त्यो चाहिँ तपाईँको आफ्नै पोलिटिकल पार्टीको नेताको पर्सनल इन्ट्रेस्टको लागि काम
मैले हजुरलाई भनेको कुरा मैले भने जस्तो कि शान्ति सम्झौता दुईवटा भइसकेपछि शान्ति सम्झौतालाई क्लियर गर्ने पक्ष भने त दोष लाउने पक्ष त थिएन नि त। जस्तो कि गिरिजा प्रसाद कोइराला चाहिँ तत्कालीन समयको चाहिँ राष्ट्र के अरे त्यति बेलाको सरकार प्रमुख भइसकेपछि त स्वतः सात राजनैतिक दल पनि त्यो शान्ति प्रक्रियाको त एउटा हिमायती त हो त, उसले त छाट्न मिलेन नि त। तर त्यहाँ चाहिँ के भएको हो भन्दाखेरि चाहिँ एकले अर्कालाई दोष लाउने, अर्कोले अर्कालाई दोष लाउने हुँदाखेरि चाहिँ अन्तिममा जस्तो उहाँहरूलाई वर्गीकृत गरेर निकाल्ने सवालमा चाहिँ पछि के अरे विभिन्न ब्यारेकमा कार्यक्रम गर्ने बेलामा चाहिँ त्यति बेलाको प्रधानमन्त्री चाहिँ माधव कुमार नेपाललै हुनुहुन्थ्यो र उहाँले नै के भन्नुहुन्थ्यो भन्दाखेरि 4 महिनादेखि 6 महिनाको बिचमा यो फोर्सलाई चाहिँ व्यवस्थापन गरिन्छ भनेर चाहिँ जसरी ब्यारेकबाट निकालिदियो, जब ब्यारेकबाट निक्लिसकेपछि चाहिँ त्यो फोर्सलाई चाहिँ अहिलेसम्म आजको दिनसम्म सरहरू हेर्दै हुनुहुन्छ, आजको दिनसम्म चाहिँ कुनै व्यवस्थापनहरू छैन। अब भोलि त
मैले खालि एउटा सप्लिमेन्ट त्यसमा, रोल्पाको दहवन अन्तिम त्यो डिस्चार्ज गर्ने अवस्था थियो, त्यहाँ चाहिँ युएनबाट कुमारस्वामी युएनको उपमहासचिव, मैले नाम बिर्सेँ, र प्रचण्ड स्वयं पनि उपस्थित हुनुहुन्थ्यो।
हो
त्यहाँबाट लाएको माला चाहिँ जस्तो फ्याँकिएर त्यहीँ कुल्चेर हिँडेको हामीसँग रेकर्ड छ है।
फ्याँकियो, छ
स्थिति चाहिँ त्यति पनि थियो। त्यसै बेलै लोकबुझाएर एक किसिमको विद्रोह जस्तो चाहिँ त्यसै बेला पनि देखिएको
रोल्पामा अरू हामी सुर्खेतमा
भएको भएको।
अवस्था छ।
अनि त्यसले गर्दा चाहिँ हामीले चाहिँ के भन्छौँ भन्दाखेरि यसको सोलुसन चाहिँ भएन भने नियमित रूपबाट द्वन्द्वको विकास चाहिँ भइरहेको छ। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि द्वन्द्व भन्ने बित्तिकै गोलाबारीदै हानिहाल्छ या गोलाबारीकै मात्र द्वन्द्व हुन्छ भन्ने लाग्दैन। किन भन्दाखेरि द्वन्द्व विभिन्न तरिकाको हुनसक्छ। जस्तो यही कुरालाई चाहिँ इनिसिएटिभ राम्रोसँग लिएन, राज्यले यसलाई चाहिँ के अरे सही ढङ्गको म्यानेजमेन्ट गरिदिएन भने चाहिँ यसबाट जन्मिने द्वन्द्वहरू भनेको चाहिँ भोलिका दिनमा चाहिँ जस्तो विभिन्न देशमा अहिले जो देखिरहेका छन् त्यस्तै टाइपको चाहिँ हुनसक्छ।
बोल्छु र मान्छे।
किन भन्दाखेरि न्याय नपाउने, जस्तो अघि हजुरसँग कुरा गरेँ, सत्य निरूपण आयोग यहाँ बन्ने, त्यसले न्याय कसलाई दिने? जस्तो सत्य निरूपण आयोगमा राजनैतिक दलका मान्छे जान्छन् भने जुन पार्टीका त्यहाँ प्रमुख छन् त्यसले त अर्को पार्टीका भनेर त गर्दैन। जस्तो यो सवालमा पनि यो मुद्दा के भयो त भन्दाखेरि यो विषय चाहिँ द्वन्द्वको चाहिँ माओवादीले मात्र लियोस्, यी माओवादीका लडाकुहरू यिनीहरूलाई चाहिँ के हो त भन्दाखेरि यिनीहरूको सोलुसन चाहिँ माओवादीले लिनुपर्छ या प्रचण्डले लिनुपर्छ मात्र भन्न थालियो भने चाहिँ यसको सोलुसन आउँदैन। किन भन्दाखेरि गणतन्त्र ल्याइसकेपछि गणतन्त्रको सबै फलमा चाहिँ सबै दलका चाहिँ कोही राष्ट्रपति बन्न सकेका छन्, यहाँ कोही प्रधानमन्त्री भएका छन्, कोही सत्ता चाहिँ त्यो गणतन्त्रको जम्मै उनीहरूले चाहिँ लिन पाउनुपर्ने, उहाँहरूको फ्रुटफुल चाहिँ त्यहाँ हुनुपर्ने। अनि यो जो गणतन्त्र स्थापित गर्ने सेनाहरू चाहिँ दिनदाडै मागेर हिँड्नुपर्ने अवस्था बन्यो भने त्यसलाई चाहिँ के हुन्छ त, त्यो न्यायिक हुँदैन जस्तो चाहिँ हामीलाई लाग्छ। र अन्य केही छ भने मेरो पनि भनाइ यहीँ पुगेँ।
मैले थोरै यसमा उहाँले के भन्नु भएको
तपाईँले सानो होला
त्यो
तपाईँले एकदम इन्ट्रेस्टिङ भन्नुभयो होइन। म पनि थोरै समय यो सेफर वर्ल्ड भन्ने अर्गनाइजेसनमा काम गरेको थिएँ होइन, 2020मा काम गरेको थिएँ, तर एकदम थोरै समय।
हजुर।
मैले त्यहाँ चाहिँ धेरै एनालाइसिसहरू भएको डकुमेन्ट्सहरू पढ्थेँ कि, अनि विभिन्न पर्सपेक्टिभहरूबाट यो द्वन्द्वलाई हेरिएको थियो कतिपय डकुमेन्ट्समा। तर मैले तपाईँले भन्दै गर्दाखेरि चाहिँ तपाईँहरू जुन छोडेर जानुभयो अथवा निकालियो है, उहाँहरू चाहिँ त्यत्तिकै एक्सेप्ट गर्नुभयो त भन्नाले तपाईँहरूलाई केही सेन्सिटाइज अथवा गरेन नेपाल सरकारले भन्नाले तपाईँहरूको अब पछिको नेक्स्ट स्टेप यस्तो हुन्छ, मिटिगेसन स्ट्राटेजी यो हुन्छ, तपाईँहरूलाई यसरी तपाईँको स्किल डेभलपमेन्ट अथवा यसरी तपाईँहरूलाई यो मेन स्ट्रिम प्रोसेसमा ल्याउँछौँ हामी भनेर नेपाल सरकारबाट केही डकुमेन्ट्सहरू अथवा, किनभने मलाई चाहिँ एक दुईवटा प्रोग्राम्सहरू इम्प्लिमेन्ट भएको भन्ने थाहा छ त्यसमा होइन, त्यो एउटा त्यो इफेक्टिभ नभए हो कि अथवा पोलिसीले राम्रोसँग एड्रेस नगरे हो कि होइन।
हजुर।
अब यो आजको फोरममा पनि भनौँ न, अब तपाईँहरू एकदमै बेनिफिसियरिज लेभलको चाहिँ हुनुहुन्छ, तर जो डिसिजन मेकिङमा पुगेको छ तपाईँहरूकै काँध चढेर त्यो एकजना पनि प्लेस नहुँदा पनि यसले खासै अगाडि बढ्ने हेल्प गर्छ जस्तो लाग्दैन है।
हजुर। हजुर।
सरी, तर टु बी फ्रेङ्क, बिङ नेपाली तपाईँहरूकै दाजुभाइको नाता पनि मैले तपाईँलाई भने।
जिग्मे सरलाई मैले थोरै उहाँले भन्नुभएको कुरामा अलिकति एकदमै मलाई चित्त बुझ्यो क्या। तपाईँले त्यो जुन आज शान्ति दिवसको दिन पनि हो होइन, त्यही भएर म शान्ति अध्येताको नाताले गर्दा थोरै एड मात्रै गर्न चाहेँ, प्रश्न होइन। के एड गर्न चाहेँ भन्दाखेरि भने द्वन्द्व हिंसा नहुनु चाहिँ के अरे शान्ति हुने हो भन्ने जुन किसिमको चाहिँ बुझाइ छ नि त्यो एकदमै सरासर गलत छ। तपाईँले त्यही कुरा उठाउनु खोज्नुभयो होइन। शान्ति भनेको चाहिँ तपाईँको त्यो चाहिँ हामीले जसरी अध्ययनको क्रममा पनि त्यो भन्छौँ क्या, त्यो चाहिँ तपाईँको यो संरचनात्मक विभेदहरू जति पनि छन्, लिङ्ग होइन, जाति, धर्म, संस्कृति, वेशभूषाका आधारमा हुने विभेद अथवा चाहिँ सम्पत्तिका आधारमा हुने विभेदहरूका कुराहरू छन्, प्राकृतिक स्रोतमा कसको कब्जा रहने भन्ने विषयमा रहने विभेदहरू छन्। ती विभेदहरू चाहिँ शान्तपूर्ण अवस्था पनि भइरहेको हुनसक्छ रे है। त्यो चाहिँ फेरि द्वन्द्वको एउटा कारक तत्त्व बन्दो रहेछ। त्यो मैले भने होइन, त्यो ठुल्ठुला सबै यो वैज्ञानिकहरू यो विषयमा चाहिँ अध्ययन गर्नेहरूले त्यही भन्छन्। त्यही भएर शान्ति भनेको हिंसा नहुनु मात्रै होइन, हिंसा नहुनु शान्ति, त्यसलाई चाहिँ नकारात्मक शान्ति भनिँदो रहेछ, नेगेटिभ पिस भनिँदो रहेछ होइन। त्यो चाहिँ मुर्दा शान्ति जस्तो मान्न सकिन्छ हामीले। तर सकारात्मक शान्तिका लागि चाहिँ आठवटा कुरा औँल्याएको छ। यो अस्ट्रेलियामा रहेको Institute for Economics and Peace भन्ने एउटा संस्था छ, जसको म चाहिँ एम्बेसडर पनि हुँ। त्यसले आठवटा कुरा औँल्याएको छ। त्यसमा चाहिँ सक्रिय सरकार रहेछ एउटा कुरा चाहिँ, सरकारको सक्रियता। अनि अर्को भनेको प्राकृतिक स्रोतमा सबैको चाहिँ अधिकार र बाँडफाँड, उचित बाँडफाँड त्यो रहेछ। अनि अर्को भनेको चाहिँ फ्री फ्लो अफ इन्फर्मेसन भन्छ, सूचनाको चाहिँ एकदमै प्रवाह राम्रोसँग हुने है। अनि अर्को भनेको छिमेकीसँगको राम्रो सम्बन्ध भन्ने रहेछ।
रायजी, सरी, तपाईँले अलिक
अर्को ह्युमन क्यापिटलको कुरा गर्छ उसले चाहिँ एकदमै हजुर सर, हस्, मानवीय स्रोत साधन।
मान्छे हेर्न आयो कि चेक गर्न, अलिअलि
मैले तपाईँको कुरा एक मिनटमा सकाइहालेँ है
ओके,
मान्छे चेक गर्न आयो।
मैले, किनभने आज यो प्रसङ्ग पनि त्यस्तै मिल्न गएको भएर, त्यही नै त्यही भएर।
होइन, सिचुएसनै आजको त्यही छ।
अनि अर्को भनेको चाहिँ यो ह्युमन रिसोर्सको कुरा छ, त्यो एकदमै यो हाम्रो चाहिँ मानव संसाधन एकदम
3 फिट बस्नु न,
अलि डिस्टेन्स मेन्टेन गर्नु।
डिस्टेन्स मेन्टेन गरौँ, चेकिङ आउँदै इन्सपेक्सन
डिस्टेन्स मेन्टेन गर्नु। अलिक तिमी अलिक उता जाऊ न है।
अलिक जानुहोस्, डिस्टेन्स मेन्टेन गरौँ। अनि त्यो रहेछ एउटा।
यता छ पाउँछ।
अनि अर्को भनेको चाहिँ यो करप्सन, भ्रष्टाचार उन्मूलन अथवा न्यूनीकरण गर्ने भनेर रहेछ।
त्यो बिचमा सुभाष।
लास्टको मैले आठौँ चाहिँ के रहेछ भने तपाईँको बिजनेस गर्नको लागि उचित किसिमको वातावरण मिलाउनु पर्ने भनेर रहेछ क्या। यो चाहिँ सकारात्मक शान्तिका पक्ष index of peace, positive peace अथवा पिस इन्डिकेटरमा जुन चाहिँ यो विश्वले त्यो संस्थाले निकाली पनि गरेको छ, ग्लोबल पिस इन्डेक्स भएर होइन, यो चाहिँ हाम्रो पिसको सूचाङ्क भएर चाहिँ त्यसले त्यो इङ्गित गर्छ। त्यही भएर तपाईँ सरासर म तपाईँलाई एकदम तपाईँले भन्नुभएको कुरालाई एकदमै समर्थन गर्दै मैले भन्न चाहेँ, शान्ति हुनु भनेको हिंसा नहुनु मात्रै होइन, त्यहाँ भएका संरचनात्मक विभेदहरू जति पनि भइरहेको छ त्यसलाई न्यूनीकरण गर्ने अथवा त्यसको उन्मूलन गर्नु नै शान्ति हो। दिगो शान्ति यसरी नै पाउन सकिन्छ। हस्, धन्यवाद।
मैले खालि तपाईँको दुईटालाई समराइज एक मिनटमा गरेँ सर, एक मिनट पनि लाग्दैन।
ओके,
यसरी बुझौँ, नकारात्मक शान्ति भनेको चाहिँ भनिहालो भनिहालो मानिदिउँ न त, अथवा भन्ने अथवा मनमा अनौठो लागेको नि होइन, चित्त बुझिरहेका छैन, चुप लागेर बस्ने एउटा अवस्था, त्यो पनि शान्ति भनिन्छ। उहाँले 8-9वटा पोइन्ट जस दिनुभयो त्यो चाहिँ कस्तो भन्दाखेरि एक शब्दमा भन्नुपर्दाखेरि आत्माबाटै खुसी भएर, आत्माले खुसी मानेर जे छ यो चाहिँ ठिकै हो है भनेर भन्यो भने पोजिटिभ पिस र नेगेटिभ पिस भनेर हामीले बुझ्छौँ। धन्यवाद।
यस। अनि मैले
त्यो चाहिँ फेरि भन्नुहुने मान्छे चाहिँ प्राध्यापक अथवा विज्ञ विशेषज्ञ युहन कार्लटन हुनुहुन्छ, जसको एकदमै इमिडिएट चेला सर हुनुहुन्छ, सरको चेला फेरि म छु,
मैले अर्को सरले
म चेला मात्रै होइन, म चाहिँ उहाँले एकाडेमिक सन भन्नुहुन्छ, तपाईँहरूले भनिहाल्नुभयो होइन, एकाडेमिक सन भन्नुहुन्छ, म एकाडेमिक फादर भन्छु।
सहकार्य म हो।
अनि मैले अर्को राखेँ, इन्टरनेसनलले चाहिँ नेपालको लोकल्ली पोलिटिकलमा चाहिँ मैले सरलाई जवाफ दिइहालेँ। पोलिटिकल पार्टीकै बिचको चाहिँ मिसअन्डरस्ट्यान्डिङ, पोलिटिकल पार्टीकै बिचमा चाहिँ आफ्नो पावर कसरी गेन गर्ने, माओवादीलाई कसरी माइनस गर्ने, त्यो सवालले चाहिँ शान्ति प्रक्रियालाई समस्या बनाएको देखिन्छ। जस्तो इन्टरनेसनलले हेर्दाखेरि चाहिँ युएनको बसाइ छोट्याउनलाई चाहिँ जस्तो अघि हजुरले भने जस्तै दुईवटा पावर कन्ट्री बिचको चाहिँ त्यो प्रब्लमले चाहिँ बढी क्रिएट गरेर युएनलाई यहाँबाट एक्जिट गरायो। त्यो चाहिँ किनकि आफू आफै त्यहाँ बस्या हुनाले त्यसको चाहिँ भुक्तभोगी छु। र अर्को अघि सरले भनेकोमा चाहिँ मैले के भन्छु भन्दाखेरि इस्युजहरू नउठेको होइन, नेतृत्वलाई जुत्तासम्म पनि हान्ने सकिएको छ, अब त्यहाँभन्दा के गर्नु होइन। त्यही प्रचण्ड हिजो यो देशका लागि भगवानै थियो भने पछि त्यही प्रचण्डमाथि जुत्तासम्म हानियो भनेपछि त्यो कुन स्तरको लिडरसिप छ त्यो उहाँ आफैले मूल्याङ्कन गर्ने कुरा हो। किन भन्दाखेरि द्वन्द्वको सही सेटलमेन्ट भएन भने कुनै ठाउँमा आगो बाल्नु मात्र ठुलो कुरा होइन, आगो निभाउन जानेन भने त्यो आगोले आफैलाई सक्छ भन्ने उदाहरण चाहिँ जो आज 10 वर्षको पिरियडमा तपाईँहरूले हेर्दा हेर्दै माओवादीको अवस्था हो, सबै कुराहरू सत्ता आरोहणदेखि सत्ता अवरोहणदेखि होइन, तलदेखि माथिसम्म र वर्गका कुरादेखि लिएर तपाईँको चाहिँ के अरे सबै कुराको हैसियत चाहिँ करिब करिब अहिले 10 वर्षको पिरियडमा पुष्टि भइसकेको छ होइन।
समय सघाउनु
त्यसो भन्दै अब अन्य कुरा छ भने गरेँ, नत्र भने मैले बुझेको चाहिँ त्यही हो, द्वन्द्वको व्यवस्थापन यहाँको साथ सहयोग एकदम अपरिहार्य छ, किनकि यसलाई चाहिँ प्रेसरमा लान सकिएन भने हुँदैन।
भएन।
तर कि अन्तर्राष्ट्रिय अदालतले यसलाई हेर्छ या हेर्दैन भन्ने कुरा होइन कि हिजो इन्टरनेसनलले किन यहाँ चाहिँ पिस मिसनको लागि आइपुग्यो, त्यसले यो विषयलाई टुङ्ग्याउनु पर्छ भन्ने हामी मान्यता राख्दै मेरो दुई कुरा यहाँ गर्छु। धन्यवाद।
दुईवटै।